हेलो नमस्कार गाइस, म आज तपाईहरुलाई माछा बनाएर देखाउने छु, त्यो पनि सिटी लगाएर। सायद तपाईहरुलाई थाहा छैन होला सिटी लगाएर माछा बनाउने कसरी बनाउँछन् भन्ने कुरो म आज तपाईहरुलाई तरिका सिकाउने छु। यो आज बैखा माछा पिस पिस गराएर ल्याएको छु। यो चाहिँ यत्तिकै फ्राई नगरिकन पहिला मसाला बनाउँछु, अनि मसाला बनाइसकेपछि छोडिदिन्छु अनि सिटी लगाउँछु। हेर्नुहोस् है कसरी गरिन्छ। अब ल, अनि अब सबभन्दा पहिला त अब यसरी ग्यास चुलो बाल्ने, त्यसपछि कुकर लिने हैन। कुकर लिइसकेपछि यो तात्छ, अनि यसको लागि टमाटर चाहियो हैन, यसको लागि प्याज चाहियो, माछा चाहियो, अनि थोरै तोरी पनि छ। अनि यहाँ हामीले मसाला अदुवा लसुन कुटेको छ हैन। अनि त्यसपछि यहाँ हामीले यो चाहिँ जिरा अनि गरम मसाला सबै गरेर मिक्स गरेर पिसेको छ, यो पनि हालिन्छ। अनि यो अमिलो पनि हालिन्छ हैन। खासमा यही अमिलो हालेपछि त्यो माछा चाहिँ तपाईँको झिलो झिलो हुँदैन हैन, जति सिटी लगाए पनि केही हुँदैन। अब नुन बेसार त छँदैछ हैन। यो तात्यो भनेपछि यो तातिसकेको छैन, अब तात्ने क्रम छ। ल लगभग तातिसक्यो। अब यसमा सबभन्दा पहिला तेल हाल्ने, यसरी तेल हाल्ने, यसरी तेल हाल्ने। ल हेर्नुहोस्, यसरी तेल हाल्ने। तेल अब आफूलाई कति खान मन लाग्छ त्यति नै हाल्नुहोस् हैन। ल तेल हाल्ने, अनि तेल हालिसकेपछि तेल हालेर एकैछिन तेल तात्दै गर्छ। त्यति बेलासम्म हामीले यो तोरी अलिकति हातमा लिएर, सफा खालको तोरी लिएर, तोरी चाहिँ अलिकति यति जति, धेरै पर्दैन हैन, यति जति, यति जति तोरी गर्ने। अनि यो एकदम तेल तात्दैछ। सायद तपाईँहरूले माछामा सिटी लगाएर खाने भन्ने सुन्नुभएको थिएन होला, यदि सुन्नुभएको थियो होला होइन, खानुभएको थियो होला, त्यति उहाँहरूले पनि इन्जोय गर्नु, थाहा पाएको थाहा पाउनुहोस्। लगभग तेल तात्दैछ। तेल तातिसकेपछि ल यसरी तोरी यसरी हाल्ने होइन। तेल तातिसकेपछि तोरी हाल्ने, तोरी हालिसकेपछि यो हल्का पड्किन्छ, तोरी पड्किँदै गर्छ। अनि त्यसपछि तोरी पड्किँदै गरेपछि हल्का तोरी पड्किँदैछ, तोरी पड्किँदैछ। एकैछिन त्यसलाई वेट गरौँ होइन। ल हेर्नुहोस्, यसरी तोरी पड्किँदैछ। ल हेर्नुहोस्, तेलमा यसरी तोरी पड्केपछि हामीले बुझ्नुपर्छ कि तोरी लगभग लगभग भइसक्यो। अब त्यसमा ल हेर्नुहोस्, यसरी पड्किन पर्छ तोरी। ल देख्नुभयो, यसरी तोरी पड्क्यो भने बल्ल स्वादिलो हुन्छ होइन। त्यसपछि प्याज हाल्ने होइन, प्याज हाल्ने, यसरी प्याज हाल्ने, यसरी प्याज हाल्ने, यसरी मजाले चलाउने, यसलाई यसरी मजाले चलाउने। एकैछिन प्याज चाहिँ गोल्डन ब्राउन हुन्छ होइन, हल्का हल्का रातो रातो भएपछि, रातो रातो भइसकेपछि अनि यसलाई एकैछिन मजाले पाक्न दिने। त्यति बेलासम्म हामीले यता माछालाई उ गर्दै हेर्नुहोस्। ल हेर्नुहोस्, अझै पनि प्याज त्यति ब्राउन भएको छैन होइन। त्यो भएन भने अलिकति नुन हाल्नुहोस्। यसरी नुन हाल्नु भने यो छिटो भुटिन्छ, प्याज भुटिन्छ। त्यही भएर छिटो नुन हाल्यो भने प्याज भुटिन्छ। एकैछिन हेर्नुहोस् है, ल हेर्नुहोस् यसरी, अनि यसलाई यसरी चलाइदिने। ल हेर्नुहोस्, यसरी चलाइदिने। ल अनि त्यसपछि हल्का ल हेर्नुहोस्, हल्का रातो रातो भइसक्यो प्याज होइन, यतिको भएपछि हुन्छ। ल अब ल रातो रातो भइसक्यो। अब यसमा हामीले यसमा लसुन र अदुवा पिसेको चाहिँ हामीले यसमा हाल्छौँ। हामीले चाहिँ एकदम आफ्नै तरिकाले, आफ्नै भान्सामा बनाउने तरिकाले बनाइएको छ है। ल हेर्नुहोस्, यो अदुवा लसुन हो, अदुवा लसुन कुटेको छ, अदुवा लसुन कुटेर हालिदिएको छ। अनि यसलाई राखिसकेपछि अलिकति यसो मजाले चलाइदिने, एकैछिन यसरी मजाले चलाउने, एकैछिन मजाले चलाउने। ल लगभग 15-20 सेकेन्ड जति यसरी राख्ने। त्यसपछि हल्का यसरी बेसार हाल्ने है, यसरी बेसार हाल्ने। अनि यसरी बेसार हालिसकेपछि अनि यसलाई यसरी चलाइदिने। हेर्नुहोस्, यसरी।
चलाइदिने। अनि त्यसपछि हामीले अघि नै काटेर राखेको ब्रिक ब्रिक गराएर राखेको टमाटर यसरी राखिदिने। अनि टमाटर राखिसकेपछि यसलाई यसरी एकैछिन मजाले चलाउने, एकैछिन चलाउने। अनि यो टमाटरलाई एकैछिन पाक्न दिने, एकैछिन तेलमा यसलाई मजाले पाक्न दिने। अब यसरी पाक्न दिने। ल हेर्नुहोस्, तेलमा मात्रै यसरी टमाटर पाकिसक्यो होइन। टमाटर पाकिसकेपछि अब यसमा थोरै पानी हाल्ने, थोरै यसरी पानी हाल्ने, धेरै चाहिँ नहाल्ने, थोरै पानी हाल्ने, किनकि हल्का पेँदा लागेको छ, त्यो भएर अलिकति पानी हाल्ने। ल हेर्नुहोस्, ग्रेभी यस्तो यस्तो टाइपको ग्रेभी भइसक्यो है। अनि त्यसपछि करेन्ट खुर्सानी powder, chilli, red chilli powder थोरै, अब कलर पनि राम्रो आउँछ, हल्का पिरो पिरो पनि हुन्छ, त्यसमा यसरी हाल्ने। ल ल यसरी हाल्ने। अनि त्यसपछि यसमा हामीले अब हाल्न बाँकी भनेको यो जिरा मसला अनि त्यसपछि गरम मसला सबै मिक्स गरेर बनाएको, धनियाँहरू पनि बनाएको हालेर पिसेको चाहिँ यो मसला हाल्दैछौँ होइन। यसरी ए जति जति हाल्ने, धेरै पर्दैन। यहाँ मेरो छोरीले पनि कुकिङ गरेकी छ होइन। ल अनि यसलाई यसरी चलाइदिने। ल यसलाई मजाले यसरी चलाइदिने। ल हेर्नु कस्तो राम्रो ग्रेभी बनिसक्यो होइन। ल एकछिन मजाले यसरी यसलाई चलाइरह। ल अब लगभग लगभग मसला भइसकेको छ। अब हामीले यसरी पानी हालिदिने है। ल पानी चाहिँ आफूले रस कति खाने त्यही अनुसारले राख्ने, किनभने रसै खाने हो यसको ग्रेभी होइन यो माछाको। ल यसरी रस हाल्ने। ल यसरी रस हाल्ने। ल ल यसरी रस हाल्ने। रस हालिसक्यो भनेपछि एकैछिन यसलाई उमाल्ने। ल अब यसरी उम्लेको छ, यसमा चाहिँ कति आउँछ, 5 1 पिस यसरी। ल हेर्नु सिँगै छ नि होइन। ल अहिले जस्तो छ त्यस्तै नै म निकाल्छु है, फेरि सिट्टी लगाएर पनि म जस्तो छ त्यस्तै निकाल्छु। ल यसलाई 2 पिस, 3 पिस, 4 पिस, ल 5 पिस। ल यसरी हल्का तरिकाले चलाउनुपर्छ, फेरि धेरै धेरै चलाउने होइन। अनि त्यसमा फेरि यसरी निम्बु मतलब अमिलो यसरी हाल्ने होइन। यसरी अमिलो हेर्नुहोस्, यसरी अमिलो राख्ने। त्यसपछि अमिलो राखिसकेपछि यसलाई यसरी कुकरको ढक्कनमा लगाएर मजाले एकछिन सिटी लगाउने, यसरी सिटी लगाउने। ल ल एक सिटी लगाइसक्यो है, हेर्नुहोस् है, एक सिटी लगाइसक्यो। ल दुई सिटी लागिसक्यो, दुई सिटी, दुई सिटी लागिसक्यो, तिन सिटी, दुई सिटी हेर्नुहोस् है, चार सिटी भयो है, चार सिटी लागिसक्यो। र यसलाई चाहिँ ल म तपाईँलाई यसरी नै खुलाएर देखाउँदैछु। ल हेरिराख्नु। ल ल हेर्नुहोस् है गाइस, ल हेर्नुहोस् है गाइस कस्तो हुने रहेछ है। ल अब म खोल्न गइरहेको छु सिट्ठी है। ल हेर्नुहोस् है, म तपाईँलाई कस्तो देखाएको थिएँ, पिस देखाएको थिएँ नि, सिङ्गो पिस। ल हेर्नुहोस्, ल हेर्नुहोस् है गाइस, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, 6-7 सिटी लगाउँदा पनि जस्ताको तस्तै हुनेछ। ल हेर्नुहोस्, योलाई भनिन्छ सिटी लगाएर माछा। ल हेर्नुहोस् कस्तो लाग्छ, के लाग्छ, प्लिज कमेन्ट चाहिँ गर्नुहोला। ल गाइस, यो हाम्रो सिटी लगाएर माछा बनाएको आइटम कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र फेरिका दिनमा पनि नयाँ नयाँ खालका भिडियो थरी थरीका भिडियो लिएर आउनेछु भन्दै आजको यो कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्ते। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हुन्छ।